दर्शक नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा यहाँहरूलाई स्वागत छ। बिटिभी विशेषमा हामी विशेष व्यक्तिसँग विशेष सन्दर्भमा विशेष कुराकानी गर्ने गर्छौँ। अहिले सन्दर्भ के छ भने नेपालको पर्यटन प्रवर्धनका लागि नेपाल सरकारले विभिन्न योजना, विभिन्न खालका कार्यक्रम ल्याए पनि त्यति सफल हुन सकिरहेका छैनन्। तर निजी क्षेत्रको जुन पहल र पहल कदमीहरू छ त्यो भने एकदम एक किसिमको अतुलनीय छ। यसै सन्दर्भमा हामी एकजना टुरिज्म क्षेत्रका एकजना पिलरसँग आज हामी तपाईँसँग इन्ट्रोड्युस गराउँदैछौँ। उहाँ हुनुहुन्छ भोला विक्रम थापा। उहाँको प्रोफाइलको बारेमा चाहिँ हामीले यहाँ भन्नुभन्दा पनि तपाईँलाई एउटा सानो रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसैबाट तपाईँले थाहा पाउनुहुनेछ कि उहाँ को हुनुहुन्छ।
भोला विक्रम थापा नेपाली पर्यटन तथा अन्य व्यावसायिक क्षेत्रमा एक सुपरिचित नाम हो। सन् 1948 सालमा बुबा खड्ग विक्रम थापा र आमा भवकुमारी थापाको कोखबाट जन्मिएका थापा अहिले पनि नेपाली पर्यटन व्यवसायको विकास र प्रवर्धनमा निरन्तर लागिरहेका छन्। सन् 1976 सालमा स्थापना भएको प्रेसिडेन्ट ट्राभल एन्ड टुर्स प्रालीको संस्थापक अध्यक्ष तथा प्रबन्ध निर्देशक भएर आफूलाई एक व्यवसायीको रूपमा परिचित गराएका थापा अहिले नेपालकै एक सफल व्यवसायीको रूपमा आफूलाई स्थापित गराउन उद्यत छन्। काठमाडौँको सेन्ट जेभियर स्कुलबाट उच्च शिक्षा र त्रिभुवन विश्वविद्यालयबाट ग्रेजुएसन गरिसकेका थापाका एक छोरा, एक छोरी र एक श्रीमती छन्। विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध थापा व्यवसाय मात्र नभएर एक समाजसेवी पनि हुन्। सानैदेखि नेतृत्व क्षमता भएका थापा अहिले विभिन्न सङ्घ संस्थामा सफल नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका छन्। थापाले सन् 1995 सालदेखि 1998सम्म American Society of Travel Agent नेपालमा भाइस प्रेसिडेन्ट, 1989देखि 2001सम्म युनाइटेड फेडरेसन अफ ट्राभल एजेन्टमा निमित्त निर्देशक, Nepal Academy of Tourism and Hotel म्यानेजमेन्टमा निर्देशक, नेपाल एसोसिएसन अफ ट्राभल एजेन्टका अध्यक्ष, अस्ट्रेलियन फ्रेन्डसिप सोसाइटी नेपालका उपाध्यक्ष, नेपाल अस्ट्रेलिया चेम्बर अफ कमर्सका भूतपूर्व अध्यक्ष लगायत थुप्रै सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। एक सफल व्यवसायी भएर विभिन्न क्षेत्रमा राष्ट्र विकासमा पुर्याएको योगदानको कदरस्वरूप उनी विभिन्न पुरस्कारबाट समेत विभूषित भइसकेका छन्। सन् 2001मा शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा राष्ट्रिय व्यक्तित्वका साथै अन्य यस्तै राष्ट्रिय अवार्ड हासिल गर्न सफल थापाले आफ्नो कम्पनीको माध्यमबाट विभिन्न अन्तर्राष्ट्रिय कम्पनीसँग साझेदारी गर्दै नेपाली पर्यटन क्षेत्रको श्रीवृद्धिमा योगदान दिइरहेका छन्। अहिले काठमाडौँमा प्रेसिडेन्ट ट्राभल एन्ड टुर्सको अध्यक्ष भएर काम गरिरहेका भोला विक्रम थापाका नाममा अहिले पनि विभिन्न कम्पनीहरू दर्ता छन्। विशेष गरी नेपाली पर्यटन क्षेत्रलाई थप व्यवस्थित बनाएर नेपालमा पर्यटन व्यवसाय तथा सम्भावनालाई अझै विकास एवं विस्तार गरेर लैजाने थापाको लक्ष्य रहेको छ।
दर्शकवृन्द पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा हुनुहुन्छ यहाँहरू। आज हामी अलिकति पर्यटन, अलिकति देशको इकोनोमी, अलिकति पर्यटन टुरिज्म बेस्ड इकोनोमी, अलिकति बाहिर नेसनल कुराहरू पनि गर्नेछौँ। यहाँले भोला विक्रम थापाज्यूको एक खालको पोर्टफोलियो हेरिसक्नु भएको छ। उहाँलाई हामी अहिले दुईवटा आइडेन्टिटीबाट चिनाउन चाहन्छौँ। एउटा चाहिँ उहाँ बुल्गेरियाका लागि अनररी कन्सुलेट जेनरल हुनुहुन्छ र अर्को चाहिँ लामो समय टुरिज्ममा एक्सपिरियन्स बटुल्नुभएका र नाटाको पूर्व प्रेसिडेन्ट हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ सर।
नमस्कार।
अब यहाँसँग सोध्नुपर्ने कुरा धेरै छन्, तर अब हाम्रो टाइम लिमिटलाई हेरेर अलिकति टुरिज्म क्षेत्रलाई समराइज गरिदिनुहुन्छ अहिले।
अब हाम्रो पर्यटन क्षेत्र चाहिँ नि एक भास्ट क्षेत्र हो जसबाट हामीले we have not been able to utilize the maximum out of it. जुन किसिमको हामीले एउटा चाहिँ नि वर्ल्डलाई एक्सपोज गर्न सकेको छैनौँ, त्यस हुनाले पनि हाम्रो टुरिस्टहरू चाहिँ नि कमी भएको देखिएको हो। अब नेपाल एयरलाइन्सले अहिले चाहिँ नि नयाँ एयरक्राफ्ट ल्यायो र साथसाथै एयरपोर्ट पनि बन्दैछ। सायद हामीले चाहिँ नि अरू विकास गर्न सक्यौँ भने र हाम्रो कन्ट्रीको परिस्थिति स्टेबल भयो भने हामीले सायद र जहाँसम्म लाग्छ हुन्छ पनि, पर्यटन बढ्छ पनि र पर्यटन ल्याउन पनि सक्छौँ।
अहिले जस्तो सरकारी तौरबाट भएका प्रयास र प्राइभेट सेक्टरबाट लिएको इनिसिएसन कतिको तालमेल मिलिरहेको देख्नु भएको छ यहाँले?
होइन, यसमा चाहिँ नि अनफोर्चुनेटली के भयो भने जुन किसिमको हामीले नेपाल टुरिज्म बोर्ड पब्लिक र प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको जुन बनाएर हामीले ल्यायौँ, त्यसको चाहिँ नि सफलता हुन सकेन, किनभने somehow it did not do what it was supposed to do. अब त्यसमा नजाउँ, कसले के कसो भन्दा पनि हामीले पनि मिस्टेकले नै करेक्सन आफ्नो गर्ने हो र मलाई जहाँसम्म लाग्छ अब आयो त त्यो चाहिँ नि त्यसको चाहिँ नि अरू महत्त्व बढ्छ। हामीले कन्ज्युमर्समा जानुपर्छ भन्ने हाम्रो पहिलादेखि नै एउटा जोड हो। कन्ज्युमर जाँदाखेरि र कन्ज्युमर जाने भन्नेको मतलब we have to go through media र सिएनएन अथवा whichever कन्ट्रीलाई हामीले एक्सपोज गर्नु छ, त्यही मिडिया थ्रु गयो भने it goes to everybody. नेपाललाई चिनाउने सजिलो र सबभन्दा राम्रो तरिका त्यो हो। एजेन्टहरू थ्रु गर्दाखेरि नेचुरली एजेन्टको चाहिँ आफ्नो चाहिँ नि इन्ट्रेस्ट त हेर्छ हेर्छ, त्यसले गर्दाखेरि पनि हामीले we have not been to do much, but I'm sure अहिलेको नयाँ सिइओले र साथसाथै अहिलेको चाहिँ नि पहिलाको चाहिँ नि हामीले हाम्रो गल्तीले सुधार्दै ल्याउँदाखेरि मलाई जहाँसम्म लाग्छ केही न केही होला भन्छु।
इन्ट्रेस्ट हुन्छ। एक्ज्याक्टली। तर टुरिज्म बोर्ड भनौँ न, टुरिज्म जुन विभागबाट बोर्ड बन्दाखेरि जुन कन्सेप्टमा आएको थियो त्यसको जिस्ट चाहिँ मऱ्यो।
त्यो चाहिँ नि त्यसको फुलफिल गर्न सकेन, किनभने it became politicized somehow. See, एउटा कुरा के थियो भने नेपाल टुरिज्म बोर्डलाई गभर्मेन्टको अन्डरमा त हुनुपर्ने हो, तर अकाउन्टेबिलिटी चाहिँ नि प्राइभेट सेक्टर, किन प्राइभेट सेक्टरले जतिको आफ्नो आफन्ता गर्छ गभर्मेन्टले गर्न सक्दैन, किनभने government is not there to do business, it is the private person or a businessman to do business, so let the business people do business, but अकाउन्टेबिलिटीमा government sector हुनु पऱ्यो।
Exactly.
हामीले चाहिँ के भने चेयरम्यान चाहिँ नि बरु एउटा प्राइभेट सेक्टरको मान्छे राख है, र त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स सिस्टममा गभर्मेन्ट राख भन्ने हाम्रो धारणा हो। तर त्यो हुन नसकेको र पोलिटिसाइज भएर नै यो परिस्थिति यहाँ पुगेको हो। Let's hope, as I said, for the better.
Politicise भयो कि ब्युरोक्रेटाइज भयो?
अब I use the word politicize because everywhere there is politicized. किनभने पोलिटिकल अहिले जो तपाईँ कुनै कम्पनी अथवा कुनै तपाईँको गभर्मेन्टमा काम गर्छ, either you have to be a communist or a Congress or a Male or whatever whatever, otherwise तपाईँ सर्भाइभै गर्न नसक्ने भयो। किनभने जो पार्टीमा छ उसले प्रमोसन पनि पाउने, उसले ट्रान्सफर पनि पाउने, तर जो छैन त्यो त मरे। जो काम गरेर मेहनत गर्छु भन्ने मान्छे गयो त्यसको। त्यसो हुनाले जहाँ पनि पोलिटिसाइज, नेपाल एयरलाइन्स पोलिटिसाइज, गभर्मेन्टको every ministry unfortunately is politicized.
भयो। अनि अहिले जुन अब टुरिज्म बोर्डमा यहाँहरूले सोचेको कामहरू भइरहेका छैनन्।
मैले यसलाई भने नि पहिला भएका थिएनन्, अब हुन्छ कि भन्ने एउटा कुरा। अब अझ मेरो त के थियो, नेपाल टुरिज्मबाट चाहिँ तपाईँले के गर्नुपर्ने भने बोर्डमा आउनु को त भन्दाखेरि who is earning money for that board, Hotel Association of नेपालको एकजना मान्छे, डाटाको, ट्रेकिङको अथवा राफ्टिङको, whichever, who is bringing in money for the country, not somebody out the blues. एउटा चाहिँ नि तपाईँ मेरो चाहिँ नि मन्त्रीको मान्छे भनेर मान्छे राखेर एउटा चाहिँ ट्राभल एजेन्सी खोज्दैमा अथवा कुनै चाहिँ नि खोल्दैमा खोलेको भन्दैमा उसले चाहिँ एक्सपिरियन्स त हुँदैन नि।
हजुर।
त्यहाँ त्यो हुनु पऱ्यो, त्यो बोर्डमा को हुनु पऱ्यो, हानको प्रेसिडेन्ट अथवा एउटा चाहिँ नि के भने व्यक्ति अकाउन्टेबल। किन हानको प्रेसिडेन्ट हुने बित्तिकै हान मेम्बर त उसलाई पेल्छ नि, तपाईँले यो गर्नु पऱ्यो भन्छ नि।
ओहो, एक्ज्याक्टली।
अब तपाईँले लगेर एकजना मान्छे आउट राखिदिएपछि त उसलाई त कसले, अब उसको अकाउन्टेबिलिटी छैन नि।
छैन,
उसको अकाउन्टेबिलिटी त कसलाई भने त मन्त्री जो मन्त्रीले राखेको हो।
जसले नियुक्ति गर्यो त्यसको त्यो।
त्यस हुनाले त्यो चाहिँ नि एउटा चाहिँ नि पोलिसी बनाइदियो भने अनि नेपाल टुरिज्म बोर्ड चेन्ज हुन्छ कि यो चाहिँ नि कुनै किसिमको पर्सनल प्रपर्टी जस्तो हुँदैन कि भन्ने।
एक्ज्याक्टली। अब यसको ओभरअल एउटा सिनारीमा जाउँ। आजको दिनमा नेपालको टुरिज्म हामी कहिलेकाहीँ भन्ने गर्छौँ नि, पशुपतिनाथले चलाएको अथवा राम भरोसे चलेको भन्छौँ नि, is that going like that or तपाईँको पर्टिकुलर दिशामा गइरहेछ?
पशुपतिको देश होइन। अब यो के भयो भने हामी पशुपतिको धर्मले भने अब धर्मनिरपेक्ष भइसकेपछि अब धर्मको कुरै आएन है। त्यस हुनाले अब it's all mixed, किनभने जब कन्ट्रीको स्टेबिलिटी छैन, कन्ट्रीमा जुन किसिमको भनौँ न 9-9 महिना एउटा नयाँ प्रधानमन्त्री आउने अथवा चाहिँ नि त्यो जुन टर्म्स काम गरेर उसले चाहिँ नि अकाउन्टेबिलिटी हुनुपर्ने त्यो छैन। र मलाई एउटै कुरो के लाग्छ भने धेरै जसो We are learning through our bad experience, not good experience.
पर्यटन क्षेत्रको विकासको लागि, अब विकास त पर्यटन क्षेत्र मात्रै हुँदैन, देशै विकास हुन्छ पर्यटन क्षेत्र विकास भयो भने, होइन? त्यसको ओभरअल भनौँ न, एउटा सर्वाङ्गीण विकास हामी जो भन्छौँ, जसले एउटा विकास गरिरहँदाखेरि अर्को सेक्टरले पनि त्यो विकासको प्रतिफल चाहिँ पाओस् भन्ने हिसाबले, होइन, जुन फेयर सेयरको कुराहरू गर्छौँ, फेयर सेयर दिएर टुरिज्म सेक्टरको विकास गरी देशको विकास गर्नको लागि चाहिँ जस्तो तपाईँले चार पाँचवटा पोइन्ट भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
होइन, टुरिज्मको विकास गर्नलाई पहिला त टुरिज्म चलाउने मान्छेलाई दिनु पर्यो, न कि समबडी एल्स। जस्तो होटेल
भनेपछि सुरु चाहिँ बोर्डबाटै गर्नु पऱ्यो।
बोर्डबाटै सुरु गर्नु पर्यो, किनभने मार्केटिङ हामीले ब्रान्डिङ गर्न खोजेको हो नि।
एक्ज्याक्टली।
एनटिबीको काम त ब्रान्डिङ हो, एनटिबीको काम त्यो व्यापार ल्याउने होइन नि।
एक्ज्याक्टली।
व्यापार ल्याउने त हाम्रो काम हो, हामी त्योसित मिलेर गएर व्यापार ल्याउने भएको हुनाले त्यो ब्रान्डिङ गर्न पाएनौँ।
हो।
त्यो जुन किसिमको जुन आएको बजेटको कुरा, जुन पैसा आयो त्यो चाहिँ प्रपर युज भएन। यो चाहिँ नि के भने त्यो घुम्न जानलाई र अरू कामलाई त होइन नि, यो त चाहिँ नि त्यसको चाहिँ नि प्रपर युटिलाइजेसन भएपछि जब चाहिँ नि टुरिस्ट त भित्र आइहाल्छ नि।
ए हजुर। अब अर्को पार्टमा जाउँ। जस्तो यहाँले लामो समय काम गर्नुभयो, अब अहिले पनि तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूको अध्यक्ष भएर यहाँ काम गरिरहनु भएको छ, लामो समय विभिन्न सङ्घ संस्थाको जुन टुरिज्म रिलेटेड संस्थाहरूमै बढी यहाँ इन्भल्भ हुनुभयो। नेपालको पर्यटनको विकासमा पर्टिकुलर चिज ब्रान्डिङको कमजोरी रह्यो कि अथवा इन्फ्रास्ट्रक्चरको कमजोरी रह्यो कि सरकारको पोलिसी डेभिएसन अथवा पोलिसी भनौँ न एक किसिमको स्टेबिलिटी नहुनु नै मेजर कारण रह्यो कि प्राइभेट सेक्टर आफै पनि कम्पिटेन्ट नभएको हो?
होइन, सबैमा दोष आउँछ यो, किनभने गभर्मेन्ट हाम्रो इन्फ्रास्ट्रक्चरको प्रब्लम पनि छ, हाम्रो प्राइभेट सेक्टरमा पनि प्रब्लम छ, र साथसाथै अरूहरूको जुन मिक्स भयो कन्ट्रीको stability, all the things are there. तर के भने we have still striving towards the goal what we can do. अब यो चाहिँ सबै मिलेपछि त त्यो त धेरै नै फाइदा त सबैतिरबाट हुन्छ भनौँ न। जस्तो नेपाल एयरलाइन्सले बल्ल तल्ल दुईवटा एयरक्राफ्ट आयो, at least we are getting something. किनभने कन्ट्रीको प्रमोसन त त्यही नेसनल क्यारियरले गर्छ नि, अरूले गर्दैन।
गर्छ, गर्ने व्यापार गर्छ।
अरूले त अरूकै उसको आफ्नो आफ्नो इन्ट्रेस्ट हेर्छ। त्यस्तै लिएर इन्फ्रास्ट्रक्चरको त अब प्रब्लमै छ, अब हुँदैछ होला भन्ने आशा गरौँ। पर्यटन क्षेत्रमा चाहिँ नि पर्यटनको यो कस्तो भयो भने अहिले ट्राभल एजेन्सी 1200 1400वटा खुल्यो विथ this small market. खोलेर भन्ने कुरा मलाई त्यसमा छैन कि अकाउन्टेबिलिटी छैन, कन्ट्रोल छैन। एउटा ट्राभल एजेन्सी खोल्छ, उसले एउटा चाहिँ एयरलाइनको पैसा खान्छ अथवा होटलको पैसा खान्छ, उसले बन्द गर्छ, 4 दिनपछि उसले फेरि अर्को लाइसेन्स लिएर उसले फेरि खोलेको छ। त्यसमा के भयो भने उसले त अब त्यसले गर्दाखेरि it creates a bad taste for everybody. So यो कन्ट्रोल हुनु पऱ्यो। पोलिसी पनि गभर्मेन्टले पोलिसी बनाउँदाखेरि आफ्नो स्टेक होल्डर्सलाई राखेर बनाउनुपर्छ भन्ने हामीले धेरै चिजमा देखाएको छौँ। गभर्मेन्टले एउटा पोलिसी ल्याउँछ, भोलिपल्ट आन्दोलन हुन्छ, त्यसपछि त्यो फर्क्यो त्यो।
तर यस्तो छ नि, जस्तो हामीले हेर्दाखेरि के देखिन्छ भने ट्राभल एजेन्सी भनेको जस्तो प्रेसिडेन्ट ट्राभल पनि ट्राभल, अर्को ट्राभल पनि ट्राभल, जसले एउटा सानो कोठामा राखेर टिकट पनि आफूले कोहीसँग चाहिँ एयरलाइन्ससँग केही लिएको हुँदैन, अन्त अरूको एजेन्सीमा टिकट काट्ने काम गर्छ, ऊ पनि ट्राभल।
हो, हो।
अब होटल भन्दाखेरि त झनै लाजमा त के छ भने फाइभ स्टार होटल पनि होटल, बाटामा चिया पसल खोल्यो भने नि होटल। विदिन the community जुन तपाईँहरू एउटै थालको भात खाने भनौँ न, त जुन सेम भनौँ न प्लेटफर्ममा हुनुहुन्छ, तपाईँहरू बिचमै पनि एउटा चाहिँ एकै ठाउँमा बस्ने अवस्था नभइसकेपछि कमन गोल, जुन टुरिज्मको कमन गोलमा कमन इफोर्ट हुनसक्छ?
होइन, कमन इफोर्ट हुन सक्नलाई अलिक पोलिसी क्लियर गर्नु पऱ्यो नि, किनभने 5 star is a 5 star, 4 star is 4 star, 3 star, अब चिया पसल इज चिया पसल। सो चिया पसलले 10 रुपियाँ गर्ने र 5 स्टारले will charge the same cup of tea, same दुध, सेम चियापत्ती, मेबी 500 रुपिस। त्यो चाहिँ नि सिचुएसन त्यो त छ। तर हाम्रो प्राइभेट सेक्टरमा पनि एउटा किसिमको नेचुरली कम्पिटिसन हुन्छ, कम्पिटिसन हुनु पनि पर्छ।
एक्ज्याक्टली।
The competition भएन भने एफिसियन्सी बढ्ने हो। त्यो एउटा ठाउँमै होइन कि मलाई के भन्छु भने गभर्मेन्टको क्लियर पोलिसी छैन। क्लियर पोलिसी नभएको हुनाले एउटा चिया पसलले पनि एयर टिकट बेचेको छ, अब चारवटा मोटर राखेर ट्रान्सपोर्ट कम्पनी पनि चलाएको छ। नचलाओस् भनेको होइन, तर त्यसको व्यवस्थित तरिकाले, लाइसेन्स भएको तरिकाले अथवा चाहिँ प्रपर तरिकाले गऱ्यो भने it is better for everybody. म भ्याट तिर्छु, अर्को नेक्स्ट डोर ट्राभल्सले भ्याट तिर्दैन। यहाँले त्यही भन्नु भने सानो र ठुलो कुरा कहाँबाट आयो?
म भ्याट तिर्छु, उहाँले भ्याट तिर्दैन। Naturally he is 10%, 13% cheaper than me. I have to compete with the guy next door who is paying 13% less, but I have to pay. So if you are looking at a travel agency, you has to be registered in a VAT अथवा नो, कसलाई पनि नहोस् अथवा त्यो पोलिसी बन्नु पऱ्यो भन्ने मेरो।
दर्शकवृन्द, हामी छोटो विश्राम लिन्छौँ। हामी भोला विक्रम थापाज्यूसँग छौँ। उहाँ चाहिँ टुरिज्म क्षेत्रमा लामो समय काम गरेर अनुभव बटुलेको एउटा सफल व्यवसायी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ। राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा हुनुहुन्छ यहाँहरू र बिटिभी विशेषमा हामीसँग भोला विक्रम थापा हुनुहुन्छ। उहाँ चाहिँ लामो समय विभिन्न संस्थाहरू जुन टुरिज्म रिलेटेड संस्थाहरू हुनुहुन्छ, त्यहाँ संस्थाको चाहिँ नेतृत्व गरेका व्यक्ति हुनुहुन्छ र एउटा सफल पर्यटन व्यवसायी पनि हुनुहुन्छ। उहाँ चाहिँ अनररी कन्सुलेट जेनरल पनि हुनुहुन्छ बुल्गेरियाको नेपालको लागि। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ सर।
Thank you, नमस्कार।
र अलिकति यो पार्ट हेरौँ न, जस्तो यहाँहरूले आफ्नो जिन्दगी नै बिताउनु भयो पर्यटन क्षेत्रमा। आज आएर पर्यटन व्यवसायी भन्दाखेरि कस्तो व्यक्ति चिनिन्छ?
अब पर्यटन व्यवसाय भन्दाखेरि ट्राभल अथवा टुरिज्मको लागि केही then गरेको, केही चाहिँ नि विशेष पहल गरेर केही चाहिँ देशलाई गर्न सक्नेलाई पर्यटन क्षेत्रको चाहिँ एउटा मानिन्छ भन्नुपर्छ। अब नेचुरली यो त युजली हाम्रो यो सबै जो व्यापार गर्छु यो पर्सनल इन्ट्रेस्ट हो। I'm not saying that मैले कन्ट्रीलाई गरेँ भने होइन कि yes, I may have contributed to a certain level for bringing the tourist or tourism, but interest त मेरो पर्सनल इन्ट्रेस्ट त त्यसमा थियो न गरेँ भनौँ। त्यसमाले this is a sort of हामीले भन्दाखेरि यो पर्सनल इन्ट्रेस्ट पनि छ, पर्सनल इन्ट्रेस्ट भएर पनि बढी मिहिनेत गरेको हो नि। मैले पर्सनल इन्ट्रेस्ट नभए सायद त्यतिको मिहिनेत पनि नहुन सक्छ। त्यसमा पर्यटन क्षेत्रमा धेरै जसो जुन किसिमले काम भइरहेछ प्राइभेट सेक्टरको, उसले काम गर्न चाहे पनि काम गर्न राम्रोसित नचाहेको, जस्तो फर इक्जाम्पल नेपाल बन्द हुन्छ, बन्द हुँदाखेरि चाहिँ नि कतिले लाइसेन्स, कतिले चाहिँ युरोप टुर, युरोपमा गएर सु गरेर पैसा तिरेको छ, कति कम्पनी बन्द भएको छ, यहाँ पो छैन। के अरे यो के ल छ एउटा, no, not rule of law, it's actually consumers right.
Rule of law. A consumer right, okay.
Consumer राइटमा if you don't give the service that you have paid for, you have to pay double, which is in Europe or any part of the world, which is not here. भनेको पनि अकाउन्टेबिलिटी नभएको हो नि।
हजुर।
I can get away with whatever I can do. मैले तपाईँलाई एउटा टिकट 100 रुपियाँमा बेच्न पर्ने टिकट मैले 500मा बेचेँ भने पनि त्यसमा ठगमा गर्ने होइन।
ए
तपाईँलाई मैले I have crooked you, but you have got away with it, which is actually this यो कन्ज्युमर्स राइट नभएर तपाईँ कन्ज्युमर्सले तपाईँले भोलि गएर त्यहाँ गएर रिपोर्ट गर्दाखेरि मैले चाहिँ किन तिर्यो कारण दिनु सक्नु पऱ्यो नभए त त्यो भयो भने अलिकति अकाउन्टेबिलिटी पनि हुन्छ र साथसाथै त्यसमा चाहिँ नि मान्छेले पनि अलिक दुईचोटि विचार गर्छ काम गर्दाखेरि भन्ने कुरा।
एक्ज्याक्टली। जस्तो यहाँको अलिकति नेसनल अनरको उसमा लागौँ, नेसनल इन्टरनेसनल भनौँ, यहाँलाई विभिन्न सम्मानहरू दियो होइन, जस्तो अब नेसनल पर्सनालिटी अनर पनि पाउनुभयो यहाँले भर्खरै मात्रै, अब सायद यहाँ नेक्स्ट विक जाँदै हुनुहुन्छ होला, इन्डियाको एउटा प्रेस्टिजियस अवार्ड पनि पाउँदै हुनुहुन्छ। अलिकति बुझाइदिनुहोस् त्यसको पृष्ठभूमि।
होइन, यो प्रेस्टिजियस अवार्ड भन्ने चिज चाहिँ नि जस्तो हाम्रो पहिला पहिला तकमा दिइन्थ्यो, एउटा चाहिँ नि के अरे एउटा recognition for doing something good भन्ने हो।
एक्ज्याक्टली।
It motivates people, it makes people feel better and maybe you think that you have done something भन्ने कुरा हो। अब पर्सनल अवार्ड भन्दाखेरि चाहिँ नि I am not so keen on that sort of thing, किनभने केही गर्न सक्यो अझ पनि मलाई के लाग्छ भने have I done anything that great for the country भन्ने लाग्छ। अब कसले देख्लान् हो गरिस् तैँले भन्छन्, कसले गरेको छैन भन्ला, त्यो अर्कै कुरा छ। तर म अझ पनि अर्को जति वर्षसम्म बाँच्न सक्छु केही गर्छु र गर्न सक्छु भन्ने कुरा मेरो एउटा सेटिस्फ्याक्सन के छ भने I am happy that I have got about 150 people working, my colleagues who are happy, who are with me for the last 25-30 years. 30 वर्षसम्म काम गरेको छन् यहाँ, जो चाहिँ नि they are happy, I have looked after them, they are happy, their family is happy, that is my satisfaction. किनभने मैले पैसा मात्रै कमाउने होइन कि मेरो चाहिँ जुन भएका चाहिँ कलिग्सहरू जुन मेरा चाहिँ भएका, we grew together. फेरि स्टाफले घर बनाउँछ भने त्यसलाई कसरी हुन्छ घर बनाओस् भन्ने, ट्रान्सपोर्ट किन्नु पऱ्यो, ल ठिक छ तिमी ल्याऊ गर भन्ने, these things चाहिँ उनीहरूको आफ्नो पर्सनल लाइफमा पनि अलिकति चाहिँ I try to take interest to see छोराछोरी पढेको पढेन, छोराछोरी पढेको छ भने तिनीहरूलाई बाहिर पठाइदिन सकिन्छ, के गर्छ त्यो छ नि, that is what I like to do and I think I am trying my best to do.
भनेपछि यहाँले एक्लै ग्रो गर्ने सोच गर्नु भएन?
एक्लै एक्लै ग्रो गरेर you will not be happy, because if you see your next door neighbor starving and you are having a good time, it does not so that good. We should all grow together, we should be all rich together. अनि त्यो भएको पनि मजा आउँछ भन्ने।
अब हामी यो बाइनेसनल इस्युमा लागौँ। जस्तो यहाँ चाहिँ बुल्गेरियाको नेपालका लागि अनरेरी कन्सुलेट जेनरल हुनुहुन्छ, अलिकति बताइदिनुहोस् बुल्गेरिया र नेपालको अहिले बिजनेस रिलेसन कस्तो छ?
अब यो म बुल्गेरियाको अनरेरी कन्सुलेट भएको 7 वर्ष जति हुन लाग्यो।
हजुर,
अर्को 2018मा गएर 50th year of हुन्छ यो bilateral relation in which we are doing.
रिलेसनको। हजुर।
अब अहिले पनि म ट्राई गरिरहेको छु। ट्राई गरिरहेको छु भनेको मतलब कस्तो पऱ्यो भने Bulgaria is a very small country, it is not a rich country, it is a poor country which is mainly given by यो युरोपको चाहिँ नि यो के कस्तो युरोपको चाहिँ नि जुन they cater to them, there is this कस्तो I can't remember the word, but उसले चाहिँ नि उनीहरूले चाहिँ पैसा दिएको हुनाले it's not a very rich country, but it is also a growing country. And यहाँबाट नेपालीहरू पनि धेरै पढेका पनि छन्, त्यहाँ मेडिकल पढेको, मेडिसिन पढेका छन्, इन्जिनियर छन्। यहाँ नेपाली एउटा हामीले अहिले we have also open chamber of commerce, chamber of कमर्समा नि उहाँ पढेका चाहिँ मिलेर व्यापार गर्न खोजिरहेको छु। एउटा दुइटा इम्पोर्ट र एक्सपोर्ट गर्न खोजेको हो, तर some of the things that are produced in Bulgaria does not come directly, it comes through other countries. We are trying to see what we can do, गर्न खोजिरहेको छौँ। अब यो कन्ट्री टु कन्ट्री पोलिसीमा चाहिँ नि it's a free country, त्यहाँ त्यो कन्ट्री चाहिँ नि हामी त फ्री छैनौँ। So the cost factor looks in, all these things are there. तर 2018भित्र चाहिँ नि केही न केही गर्न सक्छु होला भन्ने हाम्रो छ।
जस्तो हामी कहाँ कतिपय ट्रान्समिसन इक्विपमेन्टदेखि लिएर मेसिनरी चिजहरू पनि बुल्गेरियाबाट आइरहेको अवस्था छ।
हो,
जस्तो नेपालबाट बुल्गेरिया केही गइरहेछ?
एज सच केही गएको छैन, किनभने हामीले चाहिँ नि कार्पेट अथवा सलहरू यो चाहिँ नि विचार गरेको हो। अब उहीँ फ्याक्ट्री नेपालीले एकजना लगेर ती तपाईँ फ्याक्ट्री खोल्नुहोस् त्यो गर्नुहोस् भन्ने कुरा पनि भयो। यसमा चाहिँ नि they are under a certain law, so they cannot do what they want to do रहेछ। हामीले त्यो त्यतापट्टिको सबै एरियालाई नै उनीहरूले हेरेर गर्दाखेरि there are some hurdles that we have to go through. तर I think we may be able to produce something भनौँ न, एक्सपोर्ट गर्न सक्छौँ कि भन्ने कुरा एउटा चाहिँ नि बिजनेसम्यानले लिएर जाने मन थियो। तर मैले चाहिँ नि उनीहरूलाई बुल्गेरियाबाट के भने तपाईँहरू नै यहाँ आउनुहोस्, यहाँ बसेर छलफल गरौँ, किनभने हामीले किन्ने चाहिँ नि अलिक कमै हुनसक्छ, तर maybe we could have joint ventures business things like that भनेर भनेको छौँ।
अब यहाँको रोल त बेसिकल्ली अब उताबाट नियुक्ति भइसकेपछि उतैको लागि काम गर्नु पऱ्यो, र पनि अब नेपाली बिजनेसम्यान, अब नेपाललाई माया गर्ने बिजनेसम्यान भएको हिसाबले नेपालको पर्टिकुलर प्रोडक्ट प्रमोसन अथवा चाहिँ पर्टिकुलर प्रोडक्ट एक्सपोर्टमा पनि यहाँले के रोल त खेल्नुभयो होला कि त्यस्तो छ?
होइन, त्यो चाहिँ हाम्रो चाहिँ ड्युटी छ। As a Nepali I have to look after Nepalese product to be going there also. As honorary consulate I have to also try to see we can get I means we as a honorary consulate is a platform to get two business people meet so that they can do business. We don't do business. We have to make them, let them create a environment for business.
Exactly. Facilitate.
यहाँ चाहिँ नि अर्को एउटा चिज के देखाएको थियो भने यो अलकत्रा जुन निकै इम्पोर्ट हुँदो रहेछ, त्यो कम्पनी बुल्गेरिया कम्पनी इन्डियामा पनि फ्याक्ट्री रहेछ, त्यो फ्याक्ट्रीलाई किन यहाँ नगर्ने भन्नेमा यहाँ दुई चारजनासित चाहिँ नि अहिले हामीले कुरा गराइरहेछौँ।
हजुर, बस भइरहेछ।
अर्को यो भेटनरीको मेडिसिन को फ्याक्ट्री रहेछ इन्डियामा, बुल्गेरियनकै रहेछ, त्यसलाई पनि यहाँ किन फ्याक्ट्री नखोल्ने, किन कुखुरालाई यो गाई बस्तुलाई गर्न सकिन्छ भने त्यो दुई तिनवटा एउटा चाहिँ अहिले चाहिँ पाइपलाइनमा छ। We are trying to see what we can do.
चाहिँ एज अ पाइलट प्रोजेक्ट भए पनि काम चाहिँ सुरु गर्ने तयारीमा हुनुहुन्छ यहाँहरू।
हजुर हजुर,
अब हामी कार्यक्रम लगभग अन्त्यमा छौँ। जस्तो यहाँको अब मैले अघि भनिसकेँ, धेरै लामो डाइभर्स एक्सपिरियन्स पनि रह्यो। 70को उमेरमा पुगिसक्नुभयो, स्टिल रिटायरमेन्ट लिनुभएको छैन। टुरिज्ममा गर्ने सक्ने जति धेरै नै गरिसक्नु भएको छ। अहिले पनि अब 6-7वटा एयरलाइन्सको चाहिँ जिएससी लिएर काम गरिरहनु भएको छ। के छ यहाँको इच्छा, देशको लागि केही गर्ने अथवा चाहिँ बिजनेस सेक्टरमा केही चाहिँ प्याराडाइम सिफ्ट ल्याउने अथवा टुरिज्ममा पनि एउटा नयाँ केही इन्भेन्सन गर्ने केही छ त्यस्तो योजना?
अब टुरिज्मको क्षेत्रमा गर्न के सकिन्छ भन्दाखेरि गर्ने त प्राइभेट सेक्टरले गर्ने हो, हामीले नै गर्नुपर्ने हो। As such I am still trying to think of what can I do for the country, what can I do भन्ने हिसाब त छ, तर एज सच केही गर्नु सकिया त छैन। कुनै यो अर्को 5-10 वर्षभित्र अथवा 5 वर्षको एउटा चाहिँ दौडानमा केही गर्न सक्छु कि भन्ने एउटा आशा चाहिँ छ।
त्यो चाहिँ ट्यान्जिबली भनौँ न यो सेक्टरको नयाँ काम हुन्छ।
समथिङ न्यू भन्दाखेरि एउटा मैले नयाँ चिज चाहिँ नि के सुरु गरेको छु भने I have a factory which I produce के अरे फ्लाइजहरू, फिस फ्लाइज। यो फिस फ्लाइज चाहिँ नि यहाँ नेपालमा कहीँ पनि बन्दैन, यो चाहिँ नि अरू देशमा बन्छ, which we have started producing and I export to Europe and USA, which is मेरो फार्ममा त्यो त्यहाँको लोकल पिपललाई एउटा काम इम्प्लोइमेन्ट पनि जेनेरेट गरेको र साथसाथै यो there is reasonably good business which is new, which nobody has done, which we have started about second third year भइसक्यो, which we export.
Export सुरु गरिसक्नु भएको छ।
त्यो गरेर पहिलेदेखि भइसक्यो कुरा।
हस्, धन्यवाद यहाँको समयको लागि।
हस्, thank you very much, thank you. यहाँहरूले यहाँको बिजनेस टिभीमा दुई शब्द बोल्न दिनुभयो, धेरै धन्यवाद छ।
दर्शकवृन्द, हामीले एकजना यस्तो व्यक्तिसँग कुरा गऱ्यौँ जसले आफ्नो जीवन नै पर्यटन क्षेत्रलाई सुम्पिनु भएको छ र अझै पनि 70 वर्ष पुगिसक्दाखेरि पनि पर्यटनमा केही गर्न आफ्नो व्यक्तिगत लाभको कुरा छँदैछ, आफ्नो व्यक्तिगत लाभ सँगसँगै देशलाई पनि कसरी लाभान्वित बनाउन सकिन्छ भनेर एक्सपोर्टको बिजनेस पनि सुरु गर्नुभएको छ र पर्यटनमा लामो समय आफ्नो एक्सपिरियन्स जुन बटुल्नु भएको छ त्यो सेयर गर्न पनि तयार हुनुहुन्छ र देशको लागि दिन पनि तयार हुनुहुन्छ। हामी यसै गरी तपाईँलाई समाजका एउटा उदाहरणीय व्यक्तित्वहरूको विषयमा पहिचान गराउने नै छौँ। अहिलेको लागि बिदा चाहन्छौँ। तपाईँ हेर्दै रहनुहोला बिजनेस टेलिभिजन र तपाईँ बिजनेस टेलिभिजन आफ्नो टेलिभिजन सेटमा नपुगी पनि हेर्न सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइल सेटमा तपाईँसँग आइओएस अथवा एन्ड्रोइड जुनसुकै सेट भए पनि बिजनेस टिभी नेपाल टाइप गरेर डाउनलोड गरी लाइभ तपाईँले 24 our business TV हेर्न सक्नुहुन्छ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।